सो अब चाहिँ क्वेसन नम्बर 14 को टर्न है त। क्वेसन नम्बर 14 मा चाहिँ के भनेको छ त? Following information was taken from a company as on 31st Ashar last year is given as भनेर चाहिँ हामीलाई के दिएको छ त? यो डिफ्रेन्ट इन्फर्मेसन दिएको छ लास्ट इयरको हैन। अनि prepaid insurance, gross profit, PNL appropriation account, salaries, carriage outward, अनि selling expense, administrative expense, interest expense र रेन्ट एक्सपेन्स दिएको छ। अनि एडिसनल इन्फर्मेसनमा चाहिँ के के दिएको छ त? प्रपोज डिभिडेन्ड र प्रिपेड इन्सुरेन्स एक्सपायर्ड दिएको छ हैन। र हामीलाई के के बनाऊ भनेको छ त? प्रफिट एन्ड लस अकाउन्ट एउटा, अर्को चाहिँ profit and loss appropriation account. So अब हामी बनाउँछौँ। अब त्यसको फर्मेट त सबैलाई थाहा होला हैन। Particulars amount RS, particulars amount RS, debit र क्रेडिट साइडको प्रफिट एन्ड लस एकाउन्टको लागि त्यो फर्मेट भयो। ओके, अनि त्यसपछि अब के गर्नु पर्यो हामीले भन्दाखेरि हामीले ट्रेडिङ एकाउन्टमा के गर्थ्यौँ त? ट्रेडिङ एकाउन्टको जो ग्रस प्रफिट निकाल्थ्यौँ नि त्यसलाई चाहिँ प्रफिट एन्ड लस अकाउन्टको चाहिँ क्रेडिट साइडमा राखिदिन्थ्यौँ, किनभने चाहिँ त्यो प्रफिट हो। जे जे पनि प्रफिटहरू छ, इन्कमहरू छ, गेन्सहरू छ, केमा राख्ने त हामीले क्रेडिट साइडमा। अनि डेबिट साइडमा चाहिँ के के राख्ने भनेको थियौँ? एक्सपेन्सेस भयो, अनि फेरि लस भयो, खर्चहरू जे जे पनि हुन्छ नि त्यसलाई चाहिँ हामी डेबिट साइडमा राख्ने भनेको थियौँ हैन। तपाईँले भिडियोजहरू हेर्नु भएको भएपछि। सो हामी अब डेबिट साइडमा एक्सपेन्सेसहरू र क्रेडिट साइडमा चाहिँ इन्कम, गेन्सहरू, प्रफिटहरू राख्छौँ। सो सुरुमा चाहिँ अब यसमा के जान्छ त? प्रिपेड इन्सुरेन्स भनेको के हो? प्रिपेड इन्सुरेन्स भनेको के हो भन्दाखेरि एसेट हो, त्यो खर्च होइन, त्यो भनेको एसेट हो। त्यही भएर कसैले चाहिँ प्रिपेड इन्सुरेन्स यो टर्म बुझ्दैनन् कि प्रिपेड इन्सुरेन्स भनेको त्यो एसेट हो भन्ने कुरा बुझिँदैन। एसेटलाई चाहिँ हामी यो खर्चमा राख्दैनौँ। एसेट भनेको खर्च होइन नि, एसेट भनेको त सम्पत्ति हो। सो प्रिपेड इन्सुरेन्स चाहिँ ब्यालेन्स सिटमा जान्छ कि, अनि यसमा चाहिँ आउँदैन। सरी। अनि ग्रस प्रफिट दिएको छ 4,20,000। ग्रस प्रफिट भनेको यो चाहिँ ट्रेडिङ एकाउन्टबाट आएको हुन्छ हैन। अहिले चाहिँ हामीले ट्रेडिङ एकाउन्ट बनाऊ भनेको छैन, सिधै हामीलाई ग्रस प्रफिट दिइदिएको छ। अब हामी यो ग्रस प्रफिटलाई चाहिँ क्रेडिट साइडमा राखिदिन्छौँ। के लेख्ने त? बाई ग्रस प्रफिट भनेर चाहिँ कति लेखिदिनु पर्यो त? 4,20,000। ओके, सो यो भयो हैन। अनि त्यसपछि पिएनएल एप्रोप्रिएसन एकाउन्ट चाहिँ यो भित्र पर्दैन, यो चाहिँ केमा पर्छ त? प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमै पर्छ। सो यसलाई हामी यता लेख्दैनौँ। अनि अर्को दिएको छ स्यालेरिज भनेर दिएको छ। स्यालेरिज भनेको के भयो त? एउटा कम्पनीको लागि खर्च भयो र खर्चलाई कुन साइडमा राख्ने त? डेबिट साइडमा। सो हामीले के लेख्नु पर्यो? टु स्यालेरिज भनेर चाहिँ 42,000 डेबिट साइडमा राख्ने। ओके, ल स्यालेरीको काम भयो। अनि त्यसपछि अर्को चाहिँ के छ त? क्यारिज आउटवर्ड। क्यारिज आउटवर्ड भनेको के भयो त? हामीले चाहिँ सामानहरू के गरिरहेको छौँ, आफ्नो कम्पनीबाट चाहिँ कहीँ अन्त पठाइरहेका छौँ, या त कस्टमरहरूसँग या त कहीँ पठाइरहेका छौँ, त्यसलाई हामी क्यारिज आउटवर्ड भन्छौँ र त्यो पनि यही भित्र पर्छ। अब त्यो भनेको के भयो त? खर्च भयो कि नै? क्यारिज भनेको खर्च भयो। सो खर्चलाई हामीले डेबिट साइडमा देखाउने। के लेख्नु पर्यो त? टु क्यारिज आउटवर्ड्स भनेर चाहिँ कति लेख्नु पर्यो त? 5,000। ओके, यो पनि भयो हैन। अनि अर्को चाहिँ के छ त? सेलिङ एक्सपेन्स भनेर 18,000 दिएको छ। सेलिङ एक्सपेन्स भनेको पनि खर्च भयो र खर्चलाई हामीले डेबिट साइडमा राख्ने। के लेख्नु पर्यो? टु सेलिङ एक्सपेन्सेस भनेर चाहिँ 18,000 दिएको छ। सो 18,000 हामी डेबिट साइडमा राखिदिन्छौँ। अनि त्यसपछि अर्को चाहिँ के दिएको छ त? एडमिनिस्ट्रेटिभ एक्सपेन्स दिएको छ। एडमिनिस्ट्रेटिभ एक्सपेन्स पनि यसैमा पर्छ, खर्च हो। सो के लेख्ने त? टु एडमिनिस्ट्रेटिभ एक्सपेन्स भनेर 25,000 दिएको छ। सो यसलाई हामी डेबिट साइडमा राखिदिन्छौँ, किनभने चाहिँ डेबिट भनेको खर्चहरू जे जे हुन्छ सब यसमा आउँछ के। अनि त्यसपछि अर्को इन्ट्रेस्ट एक्सपेन्स छ। इन्ट्रेस्ट एक्सपेन्स भनेको अब लोन लिएको होला नि कम्पनीले, त्यसमा अब इन्ट्रेस्ट तिर्नु पर्यो, ब्याज तिर्नु पर्यो। सो एक्सपेन्स भनेपछि डेबिटमै आउँछ। के लेख्ने त? टु इन्ट्रेस्ट एक्सपेन्स र यो चाहिँ 12,000 दिएको छ। अनि अर्को चाहिँ के छ त? रेन्ट एक्सपेन्स दिएको छ। सो रेन्ट एक्सपेन्स भनेको पनि के भयो त? खर्च भयो। सो यसलाई पनि हामी डेबिट साइडमा राखिदिन्छौँ, टु रेन्ट एक्सपेन्स। कति दिएको छ यो चाहिँ? 36,000। यसको भयो हैन। अब एडिसनल इन्फर्मेसन पनि त हेर्नु पर्यो। एडिसनल इन्फर्मेसनमा के भनेको छ? प्रपोज डिभिडेन्ड भनेर चाहिँ 90,000 दिएको छ र डिभिडेन्ड चाहिँ प्रफिट एन्ड लस एकाउन्टमा आउँदैन, यो चाहिँ एप्रोप्रिएसन एकाउन्टमा आउँछ। अनि अर्को चाहिँ हामीलाई के दिएको छ त? Prepaid insurance was expire 6,000 भनेको छ। ओके, यो चाहिँ खर्च हो के, जस्तो अघि भर्खरै मैले भनेको थिएँ नि प्रिपेड इन्सुरेन्स भनेको एसेट हो भनेको थिएँ हैन। अब त्यो प्रिपेड इन्सुरेन्स भनेको तपाईले चाहिँ 3 महिना पछिको त्यो इन्सुरेन्स जो तिर्नुपर्ने हुन्छ नि त, त्यो चाहिँ तपाईले आजै तिर्दिनु भयो, त्यो सबै पैसा आजै तिर्दिनु भयो भनेपछि त्यो त अहिले खर्च त भएको छैन नि त। सो त्यही भएर त्यसलाई चाहिँ हामी एसेट भन्छौँ कि सम्पत्ति भन्छौँ, त्यो पछि गएर खर्च हुन्छ, त्यसको कुरा अलगै छ, तर अहिले करेन्ट सिचुएसनमा चाहिँ खर्च भएको छैन। सो त्यही भएर त्यसलाई एसेट मान्ने। अब यो के भयो त, प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भनेको छ, एक्सपायर्ड भनेको त्यो खर्च भयो के। सो यो 6000 बराबरको चाहिँ इन्सुरेन्स के भएको छ त, प्रिपेड इन्सुरेन्स एक्सपायर भएको छ, यो चाहिँ युज भइसक्यो के। सो अब युज भइसक्यो भनेपछि त अब त्यो खर्च मान्ने नि त। सो खर्चलाई हामीले डेबिट साइडमा राखिदिनु पर्यो। के लेख्ने त, टु प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भनेर चाहिँ 6000 दिएको छ। सो 6000 खर्च भयो। यो जो 8000 छ नि, 8000बाट 6000 खर्च भएको हो कि। अब एसेटको रूपमा, सम्पत्तिको रूपमा हामीसँग 2000 मात्रै छ भन्नेको बुझ्नुभयो। ओके, फर इक्जाम्पल मान्नुहोस् तपाईँले एउटा पसलमा गएर 10,000 छोडेर आउनुभयो होइन, ल 8,000 छोड्नुभयो, अनि 8,000 छोड्नुभयो, अनि तपाईँले चाहिँ 6,000को सामान ल्याउनु भयो भनेपछि अब त्यो पसलेले तपाईँलाई फेरि 8,000 फिर्ता दिन्छ? दिँदैन। तपाईँको अब 2,000 मात्रै सम्पत्ति बाँकी छ, किनभने तपाईँले 6,000को त सामान ल्याइसक्नु भयो नि त। त्यही कुरा हो यसमा पनि, 6,000 युज भइसक्यो, 8,000बाट 6,000 युज भइसक्यो, अब 2,000 मात्रै प्रिपेड इन्सुरेन्स बाँकी हुन्छ र त्यसलाई चाहिँ हामी एसेटमा राखिदिन्छौँ ब्यालेन्स सिटको। अहिले ब्यालेन्स सिट बनाऊ भनेको छैन, सो प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भनेर चाहिँ 6,000 यो खर्चमा देखाइदिने। ओके, सो अब अरू केही कुरा छैन यसमा लेख्नुपर्ने। हामीले अब टोटल निकाल्नु पर्यो र टोटल चाहिँ हाम्रो क्रेडिट साइडकै बढी आइरहेको छ होइन, 4,20,000, 4,20,000। र डेबिट साइडमा कति कम छ त? जति डेबिट साइडमा कम आएपछि के हुन्छ, त्यो प्रफिट मानिन्छ, क्रेडिट साइडमा कम आएपछि लस मानिन्छ कि। किनभनेपछि क्रेडिट साइड भनेको इन्कम, रेभेन्यू, प्रफिटहरूको ठाउँ हो नि त, अनि डेबिट साइड भनेको खर्चहरूको ठाउँ हो। र खर्च कम आयो, अहिले खर्च कम आयो भनेपछि हामीलाई त फाइदा हुन्छ नि त। सो त्यही भएर के लेख्ने त, टु नेट प्रफिट सिडी भन्नु पर्यो। यो सिडी भनेको क्लोजिङ ब्यालेन्स हो के, बुझ्नुभयो? सिडी र बिडीमा कन्फ्युज हुने होइन, यो भनेको क्लोजिङ ब्यालेन्स हो। जुन साइडमा कम आउँछ नि हो त्यही यो क्लोजिङ ब्यालेन्स भनेर ब्यालेन्सिङ फिगर भयो के। अनि यो चाहिँ ओपनिङ ब्यालेन्स हुँदाखेरि के हुन्छ त, यो बिडी बनिदिन्छ, अहिले चाहिँ सिडी भनेको यो क्लोजिङ ब्यालेन्स भयो। र डेबिट साइडमा चाहिँ कति कम छ त, 2,76,000 कम रहेछ। सो 2,76,000 चाहिँ हामी यसरी लेखिदिन्छौँ, बुझ्नुभयो? सिडी भनेको क्लोजिङ ब्यालेन्स, बस। ल यो भइसक्यो होइन, नेट प्रफिट सिडी आइसक्यो। अब हामीले चाहिँ के गर्नु पर्यो त, profit and loss appropriation account बनाउनु पर्यो। प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको पनि फर्मेट सेम हुन्छ, particulars amount RS, particulars amount RS, debit र क्रेडिट साइडको। ओके, ल यसमा के के पर्छ त, सुरुमा त यो पर्ने भयो, के लेख्ने, बाई नेट प्रफिट बिडी भनेर चाहिँ 2,76,000 लेखिदिनु पर्यो सुरुमा चाहिँ। यहाँ के थियो, टु नेट प्रफिट सिडी थियो, क्लोजिङ ब्यालेन्स थियो। अब यही क्लोजिङ ब्यालेन्स ओपनिङ ब्यालेन्स बनिदिन्छ यतातिर, के भएर त बाई नेट प्रफिट बिडी बनेर आउँछ यता। अनि त्यसपछि अब यसमा अर्को के पर्छ त, ग्रस प्रफिट भइसक्यो, अनि profit and loss appropriation account यसमा पर्छ। यसलाई चाहिँ हामी के भन्छौँ त, बाई ब्यालेन्स बिडी भनेर लेखिदिन्छौँ होइन। यो चाहिँ कति हो त, 1,50,000। यो भनेको profit and loss appropriation account हो, यसमा कन्फ्युज नहुने। बाई ब्यालेन्स बिडी जो दिएको छ नि तपाईँलाई बुकहरूमा पनि दिएको हुनसक्छ, यो कहाँबाट आयो, यस्तो अमाउन्टै छैन भन्ने नसोच्नु के। यो भनेको profit and loss appropriation account भनेर हामीलाई जो क्वेसनमा दिएको हुन्छ त्यसलाई नै हामी बाई ब्यालेन्स बिडी भनेर लेख्ने हो के। सो कन्फ्युज नहुने यसमा। ओके, सो यो पनि भयो है। अनि अरू अब के बाँकी छ त, प्रपोज डिभिडेन्ड भनेर 90,000 दिएको छ। अब डिभिडेन्ड भनेको के भयो त, सेयर होल्डरहरूलाई दिनुपर्ने एमाउन्ट भयो नि त। सो त्यो चाहिँ खर्च भयो। अब खर्चलाई हामी डेबिट साइडमा देखाउँछौँ र के भनेर लेख्ने त, टु प्रपोज्ड डिभिडेन्ड, र यो चाहिँ कति दिएको छ त, 90,000 दिएको छ। सो भयो, अब केही पनि बाँकी छैन, हामीले सबै कुरा राख्नुपर्ने कुरा राखिसक्यौँ। अब हामीले के गर्नु पर्यो त, डेबिट र क्रेडिट चाहिँ कस्तो रहेछ, कस्तो आयो भन्ने कुरा हेर्ने होइन। ओके, सो टोटल चाहिँ कति आउँछ, 4,26,000 र क्रेडिट साइडकै बढी आयो 4,26,000। अब डेबिट साइडमा त कम आयो नि त। सो अब डेबिट साइडमा चाहिँ हामीले के गर्नु पर्यो त, टु ब्यालेन्स सिडी भनेर, सिडी भनेको क्लोजिङ ब्यालेन्स हो। यसलाई र यसलाई चाहिँ यिनीहरू दुईटामा कन्फ्युज हुने होइन के। यो भनेको के भयो त? यो profit and loss appropriation account भयो, यो चाहिँ ओपनिङ ब्यालेन्स हो, बिडी भनेको छ होइन। अनि यो भनेको के भयो त? अब ब्यालेन्स गर्नु पर्यो नि त, यो ब्यालेन्सिङ फिगर हो कि क्लोजिङ ब्यालेन्स हो, ब्यालेन्सिङ फिगर हो। र यसमा चाहिँ जति कम आउँछ यता लेख्ने। अब हामीले चाहिँ अहिले त ब्यालेन्स सिट बनाऊ भनेको छैन है। अनि ब्यालेन्स सिट बनाउँदाखेरि हामीले चाहिँ अब यो जो profit and loss appropriation account भनेर 1,50,000 त्यो लाइबिलिटी साइडमा राख्छौँ भनेपछि रङ हुन्छ कि। अब त हामीहरूको यो नयाँ आइसक्यो नि टु ब्यालेन्स सिडी भनेर चाहिँ यो जो आएको छ यसलाई नै profit and loss appropriation account भनेर चाहिँ हामीले ब्यालेन्स सिटको लाइबिलिटी साइडमा राख्नुपर्छ। अब चाहिँ यसलाई राख्नु हुँदैन, यसको युज भइसकेको छ, अब यसलाई फेरि हामी युज गर्दैनौँ। सो ब्यालेन्स सिडी भनेर चाहिँ कति लेख्नु पर्यो त? 3,36,000 यति नै कमाएको हो नि त। सो जति कमायो हामीले त्यति लेख्नु पर्यो। अनि त्यसपछि ब्यालेन्स भयो, डेबिट र क्रेडिट साइड दुइटै ब्यालेन्स भयो। र यसरी हामी profit and loss account, profit and loss appropriation account बनाउँछौँ। र क्वेसन नम्बर 14 पनि सक्यो। अब चाहिँ 15 को टर्न। ओके,